खलमा चाहिँ नि अब खल त फलामको हुन्छ नि त, अनि त्यहाँ चाहिँ सबै खेलाएको रहेछ। मलाई यो चिसोमा धोउन सफा गर्न अल्छी लाग्छ। यसमा केही मसला ससला तसला नुन खुर्सानी अदुवा बेसार केही पनि हाल्न पर्दैन होइन। हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। अनि सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै होइन, मैले चाहिँ आज दिनको 1 बजे चाहिँ भ्लग स्टार्ट गरेको छु। सो अहिले म फेरि बारीमै आएको छु होइन। मेरो चाहिँ के भन्ने है, जतिले बारीमा घरमा कता कता भइरहेको छु। अनि अब मेरो चाहिँ कामै त्यस्तै भएर हुन्छ नि त, घरमा केही काम नहुँदा बारीमा आउँछु। अनि अब कस्तो बोरिङ पनि हुन्छ। अनि त्यही भएर आज टोपी सोपी लगाएर बसिरहेको छु होइन। आज दिन पनि कस्तो चिसो थियो नि त, अनि अहिले चाहिँ हल्का घाम देखिरहेछ। अनि अब त्यही भएर अनि यहाँ बारीमा आएर, म बारीमा चाहिँ किन आएँ भन्दा यहाँ छ गुन्द्रुक लगाउनलाई। यो नि 2-3 दिन, 3-4 दिन भयो सुकाएको। अनि अब यसलाई चाहिँ म आज गुन्द्रुक लगाउने कार्यक्रम छ मेरो। सो गुन्द्रुक लगाउनलाई रेडी भइरहेको छु। अनि अब के भन्ने है, त्यही हो। अनि मेरो 200 सब्सक्राइबर पनि कम्प्लिट भएको छ होइन। I'm so happy. Support गरिदिनु हुने सबैजनालाई thank you भन्न चाहन्छु। अनि देखाउन चाहन्छु त तपाईँहरूलाई। अनि यहाँ चाहिँ छ होइन, यो साग चाहिँ सुकाएर राखेको छ। सागहरू त टन्नै छ नि त, अनि अब खाएर पनि सकिँदैन। अनि त्यो सागहरू चाहिँ टिपेर यसो सुकाएर गुन्द्रुक राख्यो भने पछि मिठो पनि हुन्छ, अनि अब खेरो पनि जाँदैन होइन। त्यही भएर अब यहाँ चाहिँ सिलौटो ल्याएको छु। सिलौटोमा यसलाई क्याच क्याच किच्याउने, अनि त्यहाँ बट्टा छ, त्यो यो बट्टामा हाल्ने, सायद यसमा अट्छ होला। मजाले खाँद्नु पर्ने हुन्छ नि गुन्द्रुक त। यसरी खाँद्ने चाहिँ यसले खलको हो यो, के भन्छ खै यसलाई होइन, यो खलले यसले खाँद्ने हो त्यसलाई। अब पहिले चाहिँ म यहाँ कुट्ने छु है त यसलाई। यसलाई यसरी राखेर यहाँनिर झ्याम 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 अलिअलि हल्का किच्याउने यसलाई यसरी। यो सिलौटो चाहिँ सफा छ होइन, धोइवरी सुकाएर ल्याएको थियो, त्यही भएर यसरी यो चाहिँ यत्तिको भयो भने हुन्छ कि, यत्तिको भयो भने हुन्छ। यसलाई अलिक किच्याउनु पर्ने हुन्छ, खाँद्न पर्ने हुन्छ, खाँद्दा अनि अलिअलि किचिहाल्छ। सो यसलाई चाहिँ एक साइडमा राख्नेछु यहाँनिर। अनि म चाहिँ अब यहाँ बसेर होइन, चिटर पनि खोलिदिएँ किनभने गर्मी भयो नि त। सो म चाहिँ यहाँ क्याच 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 पारेर किच्याउनु पर्ने हुन्छ होइन, यसरी गर्मी भयो यार। अब केले बान्ने हो त कपाल, चिम्टी पनि ल्याएन होइन, कपालै कपाल हुने भयो गुन्द्रुकमा। गुन्द्रुक चाहिँ कसलाई मनपर्छ होइन, कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदम मनपर्छ, मेरो फेभरेट हो भन्दा पनि ठिकै। मलाई चाहिँ गुन्द्रुकको विशेष अचार साँधेको एकदमै मनपर्छ। अनि म गुन्द्रुक साँधेको अचार एक दिन रेसिपी बनाएर हजुरहरूलाई देखाउनेछु है त। मेरो सिग्नेचर अचार हो अरे के, सबैले त्यसो भन्नुहुन्छ, बट मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। त्यस मिठै बनाउँछु, मिठै बनाउँछु। अनि खानेकुरा बनाउनहरू इन्ट्रेस्ट पनि लाग्छ क्या मलाई, पकाउन ओर्न हुन्छ नि कुकिङमा एकदम इन्ट्रेस्टेड पर्सन हो म चाहिँ। कुकिङ भ्लगहरू बनाउनु त मन लाग्छ होइन, बट अल्छी लाग्छ। अनि मसँग टाइम पनि हुँदैन त्यति, कुकिङ गर्ने बेलामा अलिकति बिजी नै हुन्छु नि त, छिटो छिटो हतार हतार गर्नुपर्ने हुन्छ, ध्यान ध्यान गर्नुपर्ने हुन्छ नानीहरूले गर्दा। अनि त्यही भएर त्यो भ्लगहरू कसले खिचिराख्नु भ्याउने होइन। अनि त्यस पछाडि छुट्टै अब भ्लगै बनाउनको लागि पकाउने कुरो पनि हुँदैन, किनभने अब फुड भ्लगर भएको भए त बनाउँथे पनि होला होइन। फुड भ्लगिङ चाहिँ म बनाउँदिनँ नि त, त्यही भएर अनि त्यसको लागि छुट्टै त बनाउने कुरो पनि भएन। सो त्यस्तै छ होइन, कहिलेकाहीँ फुर्सद भएको बेलामा बनायो भने देखाउनेछु।
है त, के भन्ने अरू त त्यस्तै हो। सो मैले खलमा नि कुट्दा हुन्छ होइन। अनि खलमा चाहिँ नि अब खल त फलामको हुन्छ नि त, अनि त्यहाँ चाहिँ सबै खेलाएको रहेछ। मलाई यो चिसोमा धुन सफा गर्न अल्छी लाग्यो, त्यही भएर अनि यसैमा पखालेर राखेको थियो, त्यही भएर अनि यसैमा ल्याएर ठ्याङ ठ्याङ हानिदिइहालेको के गाइजहरू। गाइजहरू त्यस्तै छ। यस्तरी कुट्नु पर्ने हुन्छ होइन। हल्लिन्छ होला, मोबाइल चाहिँ बोकिरहेको छु एउटा हातमा होइन, के गर्ने आइडिया छैन। या हस्बेन्डको फोन आयो। सो भिडियो बनाउँदा बनाउँदै फोन आयो बुढोको होइन। अब म चाहिँ यहाँ कुट्ने छु यसरी। ओ my God, के हो, यसरी कुट्ने छु। अब सक्यो पनि यस्तो छ होइन। यता चाहिँ छानेर फालेको सुकेको, धेरै सुकेकोहरू। यस्तरी गर्ने। ल कुटिसकेँ मैले चाहिँ होइन, सबै मजाले भएन कि क्या। कुनै चाहिँ अलि हरियो छ, यिनीहरू चाहिँ हिजो गरेको, फेरि कति राखिराख्नु अलिकति भनेर सबै गरिदिनु। ल चाहिँ सबै गरिसकेँ होइन। अब यसलाई म गुनपट्टामा हाल्छु है त। यसलाई चाहिँ हाल्न पर्ने हुन्छ बट्टामा होइन, यसरी बट्टामा हाल्न पर्ने हुन्छ यसरी। अनि यस पछाडि यो खलको हुन्छ नि कुट्ने, त्यसले ल समाउने बेला भएछ। यसरी यसरी खान पर्ने हुन्छ, यसरी खान पर्ने हुन्छ है त। अब चाहिँ म यहाँ खाँदैन छु यसलाई। अट्दैन कि भनेको त आधी पनि हुँदैन कि क्या। यसरी खाँदैन मजाले। तपाईँहरूलाई गुन्द्रुक लाउन आउँदैन भने चाहिँ नि होइन, मेरो हेरेर सिक्नु होला, किनभने गुन्द्रुक बनाउन चाहिँ पहिले साग चाहिँ मजाले धोएर 2 दिन जति अनि 3 दिन जति अलिअलि ओइलाउने भइन्जेल चाहिँ सुकाउनु पर्ने हुन्छ घाममा। अनि ओइलाएपछि चाहिँ यस्तै अलिअलि किच्याउने, खलमा पनि सिलौटोमा पनि मैले किच्याए जस्तै किच्याउने। अनि त्यस पछाडि यसरी एउटा सफा भाटामा मैले खाँदे जस्तै यस्तो ड्याङ ड्याङ खाँद्ने, ड्याङ ड्याङ खाँद्ने होइन। खाँदेर यसलाई चाहिँ घाममा राख्ने होइन। घाममा राखेपछि 10-12 दिनमा त भइ पो हाल्छ, यो अमिलो हुन्छ, गुन्द्रुक भइहाल्छ, एकदमै इजी छ क्या। मेरो यो भ्लग हेरेर चाहिँ सिक्नु होला है त गुन्द्रुक बनाउने विधि। तर प्रायः सबैलाई आउँछ, सिम्पल कुरा हो यो होइन। यसमा केही मसला ससला तसला नुन खुर्सानी अदुवा बेसार केही पनि हाल्न पर्दैन होइन। सो यो बनाउन चाहिँ एकदमै इजी छ अनि बनाएर खाँदा हुन्छ कि जहीँको जसले पनि बनाएर खाँदा हुन्छ, देश विदेश जता पनि साग जहीँ पनि पाइहाल्छ होइन। ल्याएर बनाएर खानु होला भन्न चाहन्छु। अट्दैन कि क्या हो, आधी भइसक्यो। यसरी मजाले खाँद्ने होइन। यसको पानी निस्किन्छ भने भोलिदेखि पानी चाहिँ जान दिनुपर्छ। अनि 10 देखि 12 दिनमा भइहाल्छ खाना। अनि मजाले सुकाउने, स्टोर गरेर राख्ने, खाने। एक वर्षसम्म मिठै हुन्छ हौ। एक वर्षभन्दा अलिक बेसी भएपछि अलिक कस्तो खालको गनाउने टाइपको हुन्छ नि, त्यस्तो खालको हुन्छ होइन। त्यति बेला चाहिँ अलिकति हल्का नमिठो भए जस्तो हुन्छ मलाई चाहिँ। एक वर्षसम्म चाहिँ मिठो हुन्छ। धेरै पुरानो भएपछि अर्कै खालको टेस्ट अनि स्मेलहरू आउँछ क्या। गुन्द्रुक त गुन्द्रुकै हो होइन, नयाँभन्दा पुरानो चाहिँ पुरानै मिठो हुन्छ। बट अलिकति मलाई चाहिँ त्यो टाइपको स्मेल्सहरू हुन्छ नि, स्मेलहरू अलिकति मन पर्दैन, त्यसैले त्यही हो। यसरी मजाले खाँद्ने होइन, डङ्का डङ खाँद्ने के, अट्दैन कि के हो बे। अफ गर्मी भयो यार अहिले त। बिहान यस्तो जाडो थियो नि गाइजहरू, के भन्नु ल होइन। हुस्सै यति बाक्लो लागेको थिएन, हुस्सेको के कुरा गर्नु। अहिलेसम्म सिरो पढेर बसेको थिएँ। फेरि पार्लरमा कस्टमर आउँछ होइन, कस्टमरहरू आउँछ, फेरि उठ्नु पऱ्यो गरेँ। अनि फेरि एकछिन फुर्सद बेला के गर्नु है, यहाँ गएर गर्छु भनेर नि यहाँ आएको। त्यही हो, नअट्ने पो रहेछ यसमा त। यो त के लाउनु है, यसो यस्तो खाँद्ने, यस्तो खाँद्ने होइन, बट्टै फुटोस् के। यसरी खाँद्ने, बट्टै फुट्ने फुट्ने गरी खाँदो भने जति खाँदो त्यति मिठो हुँदो रहेछ कि त्यो बेला। यो त के त्यो अचार हाले जस्तो हो नि होइन, मुलाको अचार हालिन्छ नि त्यस्तै पो हो यो पनि। मुलाको अचारमा मसला लाउनुपर्छ, यसमा पर्दैन। मुलाको अचार पनि लास्टमा गएर अमिलो हुन्छ, यो पनि अमिलै हुने हो, त्यही हो क्या। यो गुन्द्रुकमा नि मरमसला लाएर बनाउनुभन्दा पछि पकाउँदा लाउनु पर्ने थिएन होला हौ। कभी कभी दिल में मेरा ख्याल आता है, बट ख्याल तो आता है बट कर नहीं पाती कुछ भी। कभी कभी मेरे दिल में ख्याल ये भी आता है। ओ my gosh, त्यत्रो धेरै थियो होइन, मैले यो एउटा बट्टामा अटाइदिएँ भनेपछि आफै हेर्नु होला, आफै सम्झिनु होला कसरी खानु पर्दो रहेछ। ल्या।
ल, let finish this. बन्द गर्नुपर्छ मजाले होइन। यस्तरी खाँदियो नि, यस्तरी खाँदियो, यस्तरी खाँदियो होइन। अब यो झार्दा नि झर्दैन के, यस्तरी खानुपर्छ गुन्द्रुक भन्ने कुरो। पछाडि लुगा आइरहेछ होइन, इग्नोर मारिदिनु होला, किनभने हाम्रो कपडा सुकाउने यही हो नि त। यसरी सर्लक्कै पर हुन्छ होइन, हाम्रो लुगा सुकाउने ठाउँ चाहिँ यही हो। त्यही भएर लुगा सुगा यताउता इग्नोर मारिदिनु होला भन्दै गुन्द्रुक खाँद्ने काम जारी राख्दैछु। फिनिस पनि भयो अब। ए, यसरी खाँद्नु पर्ने हुन्छ कि, यसो गर्दा पनि नझरोस्। सो अब यसलाई बिर्को लगाउँछु म, यसरी बिर्को लगाउने। अनि यसलाई म यहीँ बारीमा छोडिदिन्छु होइन, बारीमा यसरी राखिदिने, यहीँ छोडिदिने, यहीँ घामले भेट्छ, यहीँ हुन्छ। अनि त्यही हो, गुन्द्रुक बनाउन चाहिँ आउँदैन भने चाहिँ मेरो भिडियो हेर्नु होला, एकदमै इजी छ, केही छैन होइन। त्यही भयो आजको भ्लग। अब के भन्नु, कन्टेन्ट नै केही हुँदैन, कन्टेन्ट नभएपछि गाह्रो छ कि हामीलाई। सो हुनु त हुन्छ, मसँग त डेली हुन्छ होइन। मलाई भिडियो गर्न एकदमै हुन्छ नि अड फिल हुन्छ कि। पार्लरमै मान्छेहरू कति आउँछ होइन, पार्लरको देखायो भने नि त्यहाँबाट नि हुने हो होइन। बट कस्टमरहरूको अगाडि मलाई चाहिँ भिडियोहरू गर्नु यताउति अब भ्लगिङ स्लगिङ गर्न अलिकति अड फिल हुन्छ कि। नत्र त कन्टेन्ट निकाल्नु भने नि मैले मेरो पार्लरमा आउने कस्टमरहरूसँगै मैले निकाल्ने भने कति हुन्छ हुन्छ क्या। बट म चाहिँ अलिकति अरूको खिलाफ जान चाहन्न नि त, कसैलाई रहर मन लाग्छ त्यस्तो कुराहरू होइन, कसैलाई भिडियो गर्दा गर्दै फोन पनि झऱ्यो। त्यही हो। अनि के भन्दै थिएँ म, अनि त्यही हो, कसैलाई अब हुन्छ नि क्यामेरामा अलिकति क्यामेरामा आउन होइन, देखिन, अनि अर्काको भिडियोहरूमा देखिन मन लाग्छ, कसैलाई मन लाग्दैन। त्यही हो, मान्छेहरूको अनुमति नलिकन भिडियो गर्न नि अलिकति हुन्छ नि त। अनि के गरिराख्नु भन्ने हुन्छ। अनि त्यही हो, मेरो त लाइफ यस्तै छ यार, के भन्ने। त्यही हो गाइजहरू होइन, भेटौँला है त भरे। सो गाइजहरू होइन, अब मैले चाहिँ बेलुकाको अनि खानासाना पनि मैले रेडी बनाइसकेँ, मतलब आज चाहिँ डिनरहरू रेडी गरिसकेँ। र डिनरमा चाहिँ आज मैले बनाएको छु थुक्पा बनाएँ होइन। थुक्पा चाहिँ सबै मिक्स गरेर जस्तो देखेको छ। अनि यहाँ मेरो दुईटी छोरीहरू खाँदैछन् थुक्पा।
आज मुकबाङ गर्ने हो।
मिठो छ थुक्पा?
नम्रो लाग्नु नि मुकबाङ गर्ने।
यिनीहरू चाहिँ जहिले रुममै बसेर खान्छन् होइन। अनि मुकबाङ नगर्ने छोरी
मुकबाङ गर्नुपर्छ। बेस पामु।
गर्ने मुकबाङ गर्छन् अरे, कसरी अब सेटिङ गरिदिनु तिमीहरूलाई।
उता लाग्दिनँ ब्याग।
सो गाइजहरू, उनीहरू चाहिँ मुकबाङ भिडियो गर्ने अरे होइन, मुकबाङ भिडियो गर्ने भनेर अनि मैले चाहिँ यो क्यामेरा सेट गरिदिएको छु होइन। सेट गर्न आउँदैन नि त, अब मुकबाङ पनि के यिनीहरूको रहर होइन। अनि गर्दैछु, हेरिदिनु होला है त होइन।
एकदम गुड।
मिठो छ थुक्पा? ल चिसोमा आज मौसमले च्यालेन्ज गर्यो, त्यही भएर chicken thukpa.
Can you bring me some chicken?
What?
Can I have some chicken?
Okay. What?
I want chicken, man.
Guys, यो चाहिँ एकदम मिठो भएको छ। हेर्नुहुन्छ, एकदम राम्रो राख्यो। कसै खायो है।
First bite खायो है। गुरुङ च्यानलले गर्छ नि। We love Gurung channel. हजुर, मैले मोमो खाएको। हजुर। होस्।
यो चाहिँ स्पाइसी छ।
Sorry guys, I'm cooking you. I'm very messy eater, so.
म पानी खाएर आएको पुरा इग्नोर गर्नु है। यो डढेको यो दिदीको कारण हो, त्यो दिदीलाई इग्नोर गर्नु। सुप धेरै मिठो छ, खाएँ है सुप खाएँ।
सुप चाहिँ ओभर दामी छ।
म चाउमिनको सबैभन्दा राम्रो पार्ट सुप नै मनपर्छ।
थुक्पा हो।
यो थुक्पा यति धेरै सानोबाट यति कसरी खान सक्छ तपाईँ सोध्नु सक्नुहुन्छ। यो धेरै मिठो हुन्छ, तपाईँ पनि आफ्नो घरमा बनाएर खान सक्नुहुन्छ। यो मामको हातमा एकदम जादु छ।
रियली।
अहिले चाहिँ म अझै थुक्पा आएको छु।
सो गाइज, मैले पनि थुक्पा लिएर आएँ होइन, देखिन्छ कि देखिँदैन एकछिन म देखाइदिन्छु है। सो यो चाहिँ मेरो थुक्पा हो होइन, सबै तिनीहरू भुइँभरि पोखेछ, सबै पुस्न पर्ने हुन्छ गाइजहरू।
यो
This is my thukpa.
दिदीले चाहिँ पकाउनु भएको, मैले चाहिँ केही पनि गरेको छुइनँ, अलिकति मात्रै पकाएको।
So खाइदिउँ है त अब।
फर्स्ट बाइट भन्नु न,
हाई है भन्नु न।
खाएँ है भन्दिनँ म, अर्काको कपी गर्दिनँ। जाडोमा यो हो नि त तरिका, ज्यान तताउने।
एकदम मिठो हुन्छ। मामको हातले बनाएको एकदम मिठो हुन्छ। मामको रेसिपी चाहियो भने एउटा भिडियोमा हामीहरू बनाएको भेटिन्छौँ, तपाईँ कपी गरेर खान सक्नुहुन्छ।
मैले बनाएको त म चाहिँ पानी यहाँ छ होइन, मेरो पानी चाहिँ यसमा छ, थुक्पा र म यो पानी खान्छु होइन। गेस गर्नु होला यो पानीको नाम के हो,
थुक्पाको मतलब लो, त्यो पानीको मतलब उतो हो।
गेस गर्नु होला यो पानीको नाम चाहिँ के हो होइन। म यो थुक्पा अनि यो पानी खान्छु है त।
यो चाहिँ पानी होइन है, अर्कै हो।
ओके होइन, चियर्स गाइज।
Cheers.
के हो, पिरो भयो, खोर्सानी टोक्यो?
Okay.
So खाना पर्ने हुन्छ यस्तरी।
OMGs, you look so good.
Yes, चियर्स।
तपाईँले देखिरहेछ तर तपाईँले देखिरहेछ तर तपाईँको त्यो देखिरहेको छैन, माथिको टोपी आँखाहरू देखिरहेको छैन।
होस्,
Only mouth eating channel.
बाफ्रे, यो वाटरले होइन, यो वाटरले होइन मेरो कलेजो खान्छु भन्छु यार, कस्तो पानी हो यो। भयो, स्टप गरिदियो ल, बाई बाई आजलाई यति नै हाम्रो भ्लग।
एकछिन, बाई बाई।